काठमाडौँ उपत्यकामा प्रवेश र बाहिरिने मुख्य नाका मानिने नागढुंगा सिस्ने खोला सुरुङ मार्ग आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। निर्माण सुरु भएको 80 महिनापछि सुरुङ मार्ग सञ्चालनमा आएको हो। सुरुङ 24 घण्टा खुल्ला रहने बताइएको छ। यसको औपचारिक उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापानी राजदूत माएदा तोरु र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोको उपस्थितिमा एक कार्यक्रमबीच आज भएको हो। सुरुङ निर्माणमा जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको लगानी गरी करिब 25 अर्ब रुपैयाँ खर्च भएको छ। आयोजनाका अनुसार मुख्य सुरुङ, पहुँच मार्ग, फ्लाइओभर, विद्युतीय तथा सुरक्षा प्रणाली सहितको निर्माणमा करिब 17 अर्ब रुपैयाँ खर्च भएको थियो। निर्माण अवधिमा विनिमय दरमा आएको उतार चढाव र निर्माण सामग्रीको मूल्य वृद्धिका कारण पनि अरू केही रकम खर्च भएको बताइएको छ। यसैगरी आयोजना कार्यान्वयनका लागि आवश्यक 480 भन्दा बढी जग्गा अधिग्रहण गर्न तथा प्रभावितहरूलाई मुआब्जा वितरण गर्न मात्रै करिब 6 अर्ब रुपैयाँ खर्च भएको थियो। यसरी निर्माण लागत, मूल्य समायोजन र जग्गा अधिग्रहण समेत जोड्दा आयोजना सम्पन्न गर्न कुल करिब 25 अर्ब रुपैयाँ खर्च भएको छ। अब जानौं किन महत्त्वपूर्ण छ यो आयोजना, यो सुरुङ मार्ग। नागढुंगा नौबिसे सडक खण्ड देशकै सबैभन्दा व्यस्त र जाम हुने मार्गमध्ये एक हो। यो देशको पहिलो आधुनिक सडक सुरुङ मार्ग हो, जसले काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वार नागढुंगा नौबिसे सडक खण्डको यात्रा थप सहज र सुरक्षित बनाउने अपेक्षा गरिएको छ। सुरुङ सञ्चालनमा आएपछि घुमाउरो उकालो सडक पार गर्न लाग्ने समय घट्ने, ट्राफिक जाम कम हुने, इन्धन खपत र सवारी सञ्चालन खर्च घट्ने तथा दुर्घटनाको जोखिम पनि कम हुने विश्वास गरिएको छ। विशेष गरी वर्षायाम र चाडपर्वका बेला अत्याधिक सवारी चाप हुने यो मार्गमा सुरुङ मार्गले यात्रु र मालवाहक सवारी दुवैको आवागमनलाई थप प्रभावकारी बनाउने अपेक्षा छ। साथै यो सँगै नेपालले पहिलो पटक आधुनिक सडक सुरुङ निर्माण र सञ्चालनको अनुभव हासिल गरेकाले आगामी सुरुङ मार्ग आयोजनाका लागि पनि यसले महत्त्वपूर्ण आधार तयार गर्नेछ। त्यसैले यो सुरुङ मार्गलाई निकै चासोका साथ पनि हेरिएको थियो। लामो समयसम्म नेपालमा सुरुङ मार्ग निर्माणको कुरा चल्दा धेरैले यसलाई हावादारी गफका रूपमा लिने गर्थे। राजनैतिक दलहरूले आफ्ना घोषणापत्रमा विभिन्न सुरुङ मार्गका योजना समावेश गर्दा पनि कतिपयले ती योजनालाई पूरा हुन नसक्ने सपना ठान्थे।
खुसी छौँ होइन। नेपालको गौरवमय योजना सुरुङ मार्ग पहिलोचोटि नेपाल सरकारले उद्घाटन गरेको छ। यसमा नेपाली जनताले यो जुन सुरुङ मार्गको जुन जाम झेलिराखेको थियो त्यो चाहिँ एकदमै राम्रो हुनेछ। सजिलै नेपाली जनताहरूले आवत जावतमा चाहिँ राम्रो गर्नेछन् भन्ने मैले यसको अपेक्षा राखेँ।
अब सुरुङ मार्ग सञ्चालनमा आएपछि आम मानिसको विकासको अपेक्षा बदलिएको छ। विकासका आयोजनाहरू नेपालमा सम्पन्न हुन्छन् भन्ने विश्वास पनि बलियो बनेको छ। यो आयोजनाले नेपालमा पनि ठूला र जटिल पूर्वाधार आयोजना सम्भव छन् भन्ने आत्मविश्वास जगाएको छ। अब सुरुङ मार्ग जस्ता आधुनिक पूर्वाधार केवल घोषणामा सीमित हुने विषय होइन, योजनाबद्ध रूपमा सरकार अघि बढे वास्तविकतामा परिणत गर्न सकिन्छ भन्ने विश्वास आम नेपालीमा थपिएको छ।
हामीले टनेल राख्ने उद्देश्य भनेको दुईटा कुरा हुन्छ। एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि। भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनेलबाट जाँदाखेरि लङ टर्ममा यसले हाम्रो भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल बनाउन सकिन्छ एउटा। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ।
पहिलो चरणमा कसले प्रयोग गर्न पाउँछन् त यो सुरुङ मार्ग? सुरुङ मार्ग सञ्चालनको प्रारम्भिक 3 महिनाको परीक्षण अवधिभर सुरुङ प्रयोग गर्ने सवारी साधनबाट कुनै शुल्क लिइने छैन, आयोजनाले यो बताएको छ। अर्थात् पहिलो 3 महिना सित्तैमा सुरुङ मार्ग प्रयोग गर्न पाइनेछ। यो अवधिमा सुरुङको सुरक्षा प्रणाली, ट्राफिक व्यवस्थापन, टोल सङ्कलन प्रणाली तथा आपतकालीन उद्धार संयन्त्रको परीक्षण गरिनेछ। परीक्षण सफल भई नियमित सञ्चालनमा गएपछि भने सवारी साधनको प्रकार अनुसार टोल शुल्क लागू हुनेछ।
अर्थात् यो मार्गमा पछि चाहिँ पैसा तिरेर मात्रै यात्रा गर्न पाइनेछ। सडक विभागले सार्वजनिक गरेको शुल्क अनुसार कार, जीप र भ्यानले काठमाडौँ प्रवेश गर्दा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ तिर्नुपर्नेछ। मिनी बस, ट्रक र टिपरका लागि काठमाडौँ प्रवेश शुल्क 115 रुपैयाँ र बाहिरिने शुल्क 80 रुपैयाँ तोकिएको छ। यस्तै बस तथा ठूला ट्रकले काठमाडौँ प्रवेश गर्दा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्नेछ। सरकारले यसअघि नै मन्त्री परिषदबाट सवारी साधनको वर्ग अनुसार 60 रुपैयाँदेखि 600 रुपैयाँसम्म टोल शुल्क निर्धारण गरिसकेको छ। अर्थात् यो शुल्क पारित भइसकेको शुल्क हो। पछि यो सुरुङ मार्ग सबै सवारी साधनका लागि खुल्ला गरिनेछ। प्रारम्भिक चरणमा सबैलाई खुल्ला भने छैन। सुरक्षालाई प्राथमिकतामा राख्दै पैदल यात्री, मोटरसाइकल, स्कुटर, तीन पाङ्ग्रे सवारी साधन तथा डिजल, पेट्रोल, एलपी ग्यास लगायत प्रज्वलनशील पदार्थ वा अन्य विस्फोटक सामग्री बोकेका सवारी साधनलाई सुरुङ मार्ग प्रयोग गर्न निषेध गरिएको छ। यस्ता सवारी साधनले हाल प्रयोग भइरहेको नागढुङ्गा सडक मार्ग नै प्रयोग गर्नुपर्नेछ। करिब 3 महिनासम्म सुरुङ मार्ग परीक्षणकाल अर्थात् ट्रायल ओपनिङ पिरियडमा सञ्चालन हुनेछ। यो अवधिमा सुरक्षा प्रणाली, ट्राफिक व्यवस्थापन लगायतका विभिन्न विषयमा छलफल हुनेछ। प्रारम्भिक चरणमा आपतकालीन सवारी साधनलाई मात्रै सुरुङ प्रयोग गर्न दिइनेछ भने परीक्षण सफल भएपछि अन्य सार्वजनिक तथा निजी सवारी साधनलाई चरणबद्ध रूपमा सञ्चालनको अनुमति दिइनेछ। सुरुवातमा पहिलो चरणमा आपतकालीन सवारी साधनलाई मात्रै सञ्चालनको प्रयोगको अनुमति दिइएको छ। पछि बिस्तारै अरूलाई पनि खुल्ला गरिनेछ यो सुरुङ मार्ग प्रयोग गर्नका लागि। आयोजनाका अनुसार सुरुङभित्र सवारी साधनको सुरक्षित सञ्चालन सुनिश्चित गर्न गति सीमा, सवारी बीचको न्यूनतम दूरी, लेन अनुशासन तथा आपतकालीन अवस्थाका लागि विशेष मापदण्डहरू लागू गरिनेछ। यी व्यवस्था अन्तर्राष्ट्रिय सुरुङ सुरक्षा अभ्यास अनुसार तयार गरिएको आयोजनाको भनाइ छ। सुरुङभित्र अब तपाईले केही नियम पालना गर्नुपर्छ, जस्तै ओभरटेक गर्न निषेध छ, हेडलाइट बालेर गाडी चलाउनुपर्छ, सवारी रोक्न अर्थात् पार्किङ गर्न पाइँदैन, निर्धारित गति पालना गर्नुपर्छ अर्थात् स्पिड लिमिटलाई ध्यान दिनुपर्छ, अर्थात् तोकिएको स्पिड लिमिटमा गाडी चलाउनुपर्छ। यसको निर्माण कहिले सुरु भएको थियो त? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते चन्द्रागिरी नगरपालिका 2 टुटीपाखामा सुरुङ मार्गको शिलान्यास गरेका थिए। त्यसपछि निर्माण कार्य औपचारिक रूपमा सुरु भएको थियो। यो आयोजनामा विभिन्न समयमा अनेकन समस्या पनि देखिएको थियो। के के समस्याले गर्दा ढिला भएको थियो त यो पनि जानौं। पहिला यो सुरुङ मार्ग 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। सुरुङ मार्गको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेपछि मुख्य सुरुङको ब्रेक थ्रु तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। निर्धारित 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि आयोजना कोभिड-19 महामारी, आपूर्ति श्रृङ्खलामा आएको अवरोध र अन्य प्राविधिक चुनौतीका कारण करिब 80 महिनापछि मात्रै सञ्चालनमा आएको हो। आयोजनाको निर्माण ठेक्का जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले लिएको थियो। सुरुङ मार्ग सञ्चालनमा आएसँगै सुरुङको शिलान्यास शिलालेखलाई लिएर विवाद र बहस पनि सुरु भइसकेको छ। यो विवाद स्वाभाविक पनि थियो, किनकि 2076 कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो स्थानमा सुरुङ मार्गको शिलान्यास गरेका थिए। त्यसैले शिलान्यासको शिलालेख नदेखेपछि सामाजिक सञ्जालमा ओलीको नाम हटाइएको दाबी व्यापक रूपमा फैलियो। एमाले महासचिव शङ्कर पोखरेलले पनि यसलाई प्रतिशोधको राजनीति भन्दै टिप्पणी गर्न भ्याएका थिए। उनले त सामाजिक सञ्जालमा शिलालेखमा नाम मेटाए पनि इतिहास नमेटिने भन्दै आक्रोश पोखेका थिए। तर वास्तविकता भने फरक छ। सडक विभागका अनुसार सुरुङको डिजाइन अनुसार काठमाडौँतर्फ शिलान्यास गरिएको स्थानमा सीसीटीभी भवन निर्माण गर्नुपर्ने भएकाले शिलालेख करिब एक वर्ष अघि नै हटाइएको थियो। अर्थात् यो सरकारसँग शिलालेख हटाइएको विषयको कुनै साइनो छैन। विभागका महानिर्देशक विजय जैसीका अनुसार शिलालेख वर्तमान सरकारले हटाएको होइन, बरु भदौमा भएको जेनजी आन्दोलनका क्रममा सडक विभागको कार्यालयमा आगलागी हुँदा उक्त शिलालेख जलेर नष्ट भएको थियो। त्यसैले अहिले सामाजिक सञ्जालमा भइरहेको केपी शर्मा ओलीको नाम मेटाउन शिलालेख हटाइयो भन्ने दाबी गलत रहेको सडक विभागको भनाइ छ। सुरुङ सञ्चालनपछि शिलान्यासको शिलालेख पुनर्स्थापना गर्ने वा नयाँ शिलालेख राख्ने विषयमा भने अहिलेसम्म कुनै निर्णय नभएको विभागले बताएको छ।
त्यसबेला निकालिएको शिलालेख अहिले बबरमहल स्थित सडक विभागको कार्यालयमा राखिएको थियो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग केवल एउटा सडक आयोजना मात्र होइन, यो नेपालको पूर्वाधार विकासमा नयाँ सम्भावनाको संकेत पनि हो। लामो समयसम्म असम्भव जस्तो लागेका ठूला आयोजना पनि योजना, निरन्तरता र इच्छा शक्तिले पूरा गर्न सकिन्छ भन्ने सन्देश यो आयोजनाले दिएको छ। यो सुरुङ मार्गले अब नेपालमा अझ ठूला र आधुनिक पूर्वाधार निर्माण गर्ने सपना देख्न र त्यसलाई पूरा गर्ने आत्मविश्वास दिएको छ। तर यसको वास्तविक उपयोगिता भने सञ्चालनपछि मात्रै प्रमाणित हुनेछ। सुरुङ मार्ग सुरक्षित र प्रभावकारी बनाउन सवारी चालकले नियम पालना गर्नुपर्छ, समयमै मर्मत सम्भार हुनुपर्छ र दीर्घकालसम्म राम्रो व्यवस्थापनसहित सञ्चालन गर्नुपर्नेछ। पूर्वाधार निर्माण गर्नु पहिलो चरण मात्रै हो। त्यसको संरक्षण, सही प्रयोग र निरन्तर सञ्चालनले मात्रै यसको वास्तविक अर्थ दिनेछ। यसैबीच सुरुङ मार्गमा करिब 25 अर्ब रुपैयाँ खर्च भएको विषयलाई लिएर केहीले करिब 2 किलोमिटर जति सडक छोट्याउन यति ठूलो लगानी किन भन्ने जस्ता प्रश्न पनि उठाएका छन्। सुरुङ मार्गको मूल्याङ्कन गर्दा केवल निर्माण लागत र दूरी घटेको आधारमा मात्र हेर्नु पर्याप्त हुँदैन। यसको वास्तविक प्रभाव समय बचत, इन्धन खपतमा कमी, दुर्घटना न्यूनीकरण, यातायात सहजता र समग्र आर्थिक गतिविधिमा पर्ने प्रभावका आधारमा मूल्याङ्कन गर्नुपर्ने अर्को थरीको तर्क छ। तर यी प्रतिफल तत्कालै देखिने विषय चाहिँ होइन। यस्ता ठूला पूर्वाधार आयोजनाले आफ्नो वास्तविक आर्थिक र सामाजिक लाभ देखाउन समय लिन्छन्। त्यसैले सुरुङ मार्गले कस्तो प्रभाव पार्छ भन्ने निष्कर्ष निकाल्न केही समय प्रतीक्षा गर्न आवश्यक छ। एउटा कुरा के हो भने सुरुङ मार्ग मात्रै बनाएर काठमाडौँको ट्राफिक समस्या पूर्ण रूपमा समाधान हुँदैन। सरकारले सडक विस्तार, वैकल्पिक मार्ग विकास, सार्वजनिक यातायात सुधार र समग्र यातायात व्यवस्थापनमा पनि निरन्तर काम गर्यो भने मात्रै काठमाडौँ छिर्ने ट्राफिक व्यवस्थापन सुधार हुनेछ। पूर्वाधारको सफलता निर्माणमा मात्र होइन, त्यसको सही प्रयोग, नियमित मर्मत र प्रभावकारी सञ्चालनमा निर्भर हुन्छ। अन्ततः नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मूल्याङ्कन उद्घाटनको दिन होइन, यसले आगामी वर्षहरूमा कसको कति समय बचत गर्यो, व्यापार तथा आवागमनमा कति सहजता ल्यायो र लगानीको कस्तो आर्थिक प्रतिफल दियो भन्ने आधारमा हुनेछ। अहिलेका लागि यो आयोजना नेपालले ठूला पूर्वाधार निर्माण गर्न सक्छ भन्ने आत्मविश्वास दिने महत्त्वपूर्ण सुरुवात बनेको छ।